विनियोजन विधेयक 2081 माथि प्रतिनिधि सभा बैठकमा मन्त्रालयगत छलफल सुरु भएको छ। जस अन्तर्गत मंगलबार शिक्षा, विज्ञान तथा प्रविधि, श्रम रोजगार तथा सामाजिक सुरक्षा, कृषि तथा पशुपन्छी विकास मन्त्रालयको विभिन्न शीर्षकहरूमाथि छलफल भयो। तर मन्त्री नै उपस्थित नभएपछि युवा तथा खेलकुद विकास मन्त्रालयमाथिको छलफल स्थगित भयो। आफ्नो मन्त्रालयमाथि छलफल हुँदैछ भन्ने थाहा हुँदाहुँदै पनि खेलकुद मन्त्री विराजभक्त श्रेष्ठ बैठकमै उपस्थित भएनन्। त्यसपछि नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवडाले नियमापत्ति जनाए। मन्त्री नै नभएपछि मन्त्रालयगत छलफल हुन नसक्ने भन्दै उनले बैठक स्थगित गरेर मन्त्रीको उपस्थिति अनिवार्य गराउन सभामुखलाई आग्रह गरे। खतिवडाले नियमापत्ति जनाएपछि सभामुख देवराज घिमिरे अलमलमा परे। मन्त्री बैठकमा नआउने बारे कुनै जानकारी नपाएकोले उनले कुनै निर्णय लिन सकेनन्। त्यसपछि संसद सचिवालयका कर्मचारीको सहयोगमा उनले युवा तथा खेलकुद मन्त्रालयमाथि हुने भनिएको छलफललाई कार्यसूचीबाट हटाए। सभामुखले खेलकुद मन्त्रालयलाई कार्यसूचीबाट हटाएपछि संसदले निरन्तरता पायो। सांसदहरूले शिक्षा, कृषि र श्रम मन्त्रालय अन्तर्गत विभिन्न शीर्षकमा आफ्ना एजेन्डाहरू प्रस्तुत गरे। सो क्रममा सांसदहरूले विभिन्न शीर्षकमा खर्च कटौतीको प्रस्ताव प्रस्तुत गरेका थिए। खर्च कटौतीको प्रस्ताव गर्दै सांसद बद्री पाण्डेले नीति तथा कार्यक्रम र बजेटको तालमेल मिल्न नसकेको बताए। उनले ठूला नेता र उच्च पदस्थ कर्मचारीको क्षेत्रमा मात्रै बढी बजेट जाने देखिएको र बजेटका सन्तुलन मिल्न नसकेको धारणा राखे।
बजेट विनियोजनको कुरा होस्, समन्यायिक विकासमा आधारित बजेट विनियोजनको कुरा होस्, यसमा ठुलो व्यङ्ग्य भएको छ, ठुलो उपहास भएको छ। जति पनि विषयगत मन्त्रालयका हामीले बजेटका शीर्षकहरू हेर्दा एकैजना मन्त्रीले आफ्नो मन्त्रालय अन्तर्गत आफ्नो जिल्लामा 203वटा योजना लिएर जानुभएको छ। मैले सरसर्ती हिजो गनेर हेर्दा यो विडम्बनाले हामी समन्यायिक विकासको हाम्रो कल्पना केवल कोरा कल्पनामा मात्रै सीमित हुन्छ भन्ने लाग्छ मलाई।
त्यस्तै खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै सांसद अमरेश कुमार सिंहले शिक्षामा ठूलो बजेट विनियोजन भए पनि शिक्षक र विद्यार्थीको अनुपात मिल्न नसकेको बताए। सिंहले अहिले देशमा जोसुकै आए पनि शिक्षा क्षेत्र सुधार गर्न नसक्ने अवस्थामा पुगेको तर्क गरे।
यो रेसियो कसले मिलाउने काम हो? शिक्षा मन्त्रालयको होइन। दोस्रो कुरा, यो व्यवस्थापन समिति किन नखारिज गर्ने? व्यवस्थापन समितिले त्यो स्कुलको शिक्षाको गुणस्तर बढाउने या इन्फ्रास्ट्रक्चर बढाउनमा के योगदान गरिरहेको छ? केही छैन। त्यो लुट्ने काम मात्र गरिरहेको छ। आफ्नो भतिजा, बुहारी, छोरा छोरी यिनीहरूलाई बिना कम्पिटिसनको नियुक्ति गरिरहेको छ। पछि त्यही यही बानेश्वरको सडकमा जुलुस निकालेर थाहै चाहियो।
छलफलको क्रममा अन्य सांसदहरूले किसानले पाउनुपर्ने अरबौं रुपियाँको अनुदान बिचौलिया र राजनीतिक दलका नेताहरूले खाइदिने गरेको आरोप लगाए। त्यस्तै उच्च शिक्षा ऐन छिटो ल्याउन र विद्यालय व्यवस्थापन समिति खारेज गर्न समेत उनीहरूले सरकारको ध्यानाकर्षण गराए। छलफलपछि सम्बन्धित मन्त्रीहरूको जवाफ दिने र आगामी असार 7 गते बजेट पारित गर्ने संसद सचिवालयको तयारी छ।